एउटै घरमा जाने सोध्छ, भएन भने न बिहे नगरिकन बस्ने है।
ट्विन्समा हो।
3-4 चोटि, 5-6 चोटि नै भनौँ न।
थोरै नै हो।
भाइको नाम मुस्कुराउ बेली, मै फुली दिउँला नि यो दिन। रमाइलो, राम्रो।
डान्सहरू होइन, रमाइलो छ है।
बाटोतिर हेर्दा पनि टिकटकको बहिनीहरू होइन यिनीहरू, अनि
दिपा दमन्ता भनेर भन्छन्, अनि मैले धेरै बिगारिरहेको छु अनि हो त अनि।
जो चोर त्यसको ठुलो छोर भने जस्तै के, छिटो छिटो हात
अनि बिगार्नु त दुवैजनाले बिगार्दै हुनुहुन्छ होला।
बिगार्न चाहिँ बिगार्दैछौँ, धेरै चाहिँ उही बिगार्दै हुनुहुन्छ। उसलाई फोकसै दिएको छैन कि उसले त्यति साह्रो।
खास टेक चाहिँ कसले बेसी खाइरहनु भएको छ?
त्यत्रो सिद्धि लिनु पाए दामी हुन्थ्यो।
दमन्ताले
एउटा सुटमा कतिवटा टेक साउन्ड भएको छ?
3-4 चोटि, 5-6 चोटि नै भनौँ न।
धेरै नै
प्राय कलाकारहरूले एउटा सुटमा 3-4 चोटि नै टेक खाने गर्नुहुन्छ। तपाईँहरू पनि कलाकारै हुनुहुँदो रहेछ, किनभने तपाईँहरूको पहिलो हो नि त यो सुटिङ होइन?
हजुर, पहिले
पहिलो सुटिङमै 2-3 टेकमै ओके भइरहेछ होइन, हामीले नै हेरिरहेछौँ। यो गीत चाहिँ कसले गाउनुभयो र को डिरेक्सन गर्दै, कसले डिरेक्सन गर्दै हुनुहुन्छ?
बबी डीले गाउनुभएको यो चाहिँ, अनि विकेश दाईले चाहिँ, विकेश दाई चाहिँ डाइरेक्टर हो यो म्युजिक भिडियोमा।
अनि म्युजिक भिडियो कस्तो लागेको छ?
एकदम रमाइलो, राम्रो।
डान्सहरू होइन, रमाइलो छ है।
डान्स गर्न पाएको छ, बिन्दास गरेर नाच्न पाएको छ।
बिन्दास नै छ।
गीतको नामै बिन्दास बिन्दास आइरहेको छ, अफकोर्स बिन्दास त भइरहेको हुने होइन।
डान्स गर्नु
तपाईँहरू त पहिला नै टिकटकबाट भाइरल बनिसक्नु भएको होइन, अब यो गीतबाट झन् साह्रो संसारभरि छरिने होला है।
हजुर, खै हेर्नुपर्छ, छरिनुपर्छ नि, छरिन्छ होला, गीत राम्रो छ।
खै थाहा।
दिपा दमन्ता भनेपछि टिकटकवाली भनेर चिनिनुहुन्छ,
हजुर,
तपाईँहरूलाई कस्तो लाग्छ?
रमाइलो। अब कस्तो राम्रो फिल आउँछ त्यस्तो होस्, अरूले सोचिदिँदा यिनीहरू जहाँ बाटोतिर हेर्दा पनि टिकटकको बहिनीहरू होइन यिनीहरू, अनि फोटो खिच्न खोज्छन्।
दिपा दमन्ता भनेर भन्छन्, अनि त्यसमा चाहिँ खुसी लाग्छ, फोटो खिच्ने त्यस्तो गर्न आउनुहुन्छ क्या।
कस्तो लाग्छ त्यतिखेर?
ए रमाइलो, एकदमै रमाइलो।
अब कस्तो।
तपाईँहरू त सेलिब्रेटी भइसक्नु भयो टिकटकबाट होइन?
हजुर,
त्यति छैन, त्यति
किनभने।
त्यति साह्रो छैन।
छैन, त्यति छैन।